Hello guys, welcome to my YouTube channel Football Road। अनि आज चाहिँ हामी बार्सा भर्सेस ओलम्पियाकोसको बारेमा केही कुरा गर्छौँ है। यसको मिनिङ चाहिँ के हो, निक्कीले प्लिज एक्सप्लेन है। I think it was the explanation about off the game performance, jokes apart। अनि आज बार्सिलोना र ओलम्पियाकोसको कुरा गर्नुपर्दा चाहिँ ओलम्पियाकोसले प्रेसिङ धेरै नै गरिरहेको थियो है। फर्स्ट हाफमा दामी खेलिरहेको थिए। अनि सेकेन्ड हाफमा त्यो एउटा रेफ्रीको ब्लन्डर मिस्टेकले, it wasn't a yellow card, किनकि कासाडोले धेरै अलिकति नाटक धेरै देखायो है। सो डबल बुकिङ भएर अनि येल्लो कार्ड भएर प्लेयर जानु पऱ्यो। It was a unlucky day। अनि फर्मिनको ह्याट्रिक आएको छ र अनि ड्रो फर्नान्डेजको गेम प्ले पनि दामी लाग्यो है। ऊ ड्रो फर्नान्डेजको होल्डअप प्ले अनि क्यारी गरेर अगाडि लिएर गएर अनि कस्तो मिठो एउटा बल दिएको थियो है फर्मिन लोपेजलाई। I love it। अनि त्यसपछि we are so blessing, हामी चाहिँ सँग चाहिँ लामासियाको प्लेयरहरू छन्, किनकि हाम्रो यो गेममा स्टार्टिङ इलेभेनमै सातवटा लामासियाको प्लेयरहरू स्टार्ट गरेको थिए। It's so blessing to have La Masia। अनि Rashford is balling for Barcelona, किनकि उसले 12 गेममा 10 गोल एन्ड एसिस्ट गरिसकेका छन्। As you know, he cost zero for Barcelona, he is a loan player। अनि I think he will be sign by Barcelona। अनि त्यस्तै डिफेन्सिभको कुरा गर्नुपर्दा आज हाम्रो डिफेन्सिभ खासै एक्सप्लोइट भएन। एक्सप्लोइट नहुनुको कारण चाहिँ के भन्दा उनीहरूले पनि धेरै चान्स क्रिएट गरेन र चान्स क्रिएट गर्नै सकेन। उनीहरूले एउटा सर्ट हानेको थिए, त्यही 19 सेकेन्डमा एउटा सर्ट आएको थियो उनीहरूको प्लेयरबाट, अनि त्यो सर्ट ब्लक भयो। त्यसपछि अर्को एउटा पेनाल्टी सर्ट भयो, त्यो गोल भइहाल्यो। अनि हाम्रो आज डिफेन्स लाइन एक्सप्लोइट नहुने कारण उनीहरूले खासै चान्स क्रिएसनै धेरै गर्न सकिएन है हाम्रो हाफमा। अनि we were better off the ball। अनि आज प्रेसिङ पनि राम्रै गरिरहेको थियो है, तर अलिकति अझै पुगेको थिएन है प्रेसिङ इन्टेन्सिटी। खास गरी लामिन यामालबाट चाहिँ प्रेसिङ इन्टेन्सिटी पुगेको थिएन। अब उता निक्कीलाई प्रेसिङ इन्टेन्सिटी पुगे पनि यता गेममा पनि अलिकति प्रेसिङ इन्टेन्सिटी चाहिँ पुऱ्याउनु पऱ्यो है लामिन यामाल। ओभरअल अनि गेमको कुरा गर्नुपर्दा चाहिँ स्कोर लाइन चाहिँ 6-1 थियो है। अनि त्यसपछि फर्मिन लोपेजको ह्याट्रिक, अनि उनी चाहिँ बार्साको लागि फर्स्ट स्पेनिस प्लेयर बनेका छन् ह्याट्रिक हान्ने। अनि ऱ्यासफोर्डले पनि दुई गोल हाने है, अनि मिठो गोल हान्थे। अनि लामिनको एउटा पेनाल्टी आयो। I thought Lamine will give that penalty to Fermin, तर दिएनन् है। अनि सायद उनले पनि अब इन्जुरीबाट रिटर्न भएर अलिक कन्फिडेन्ट हाई गर्नलाई उनीहरूले आफैले स्कोर गरेका हुनुपर्छ। अनि मिडफिल्डमा अलिकति कन्ट्रोल चाहिँ थिएन है फर्स्ट हाफमा। सेकेन्ड हाफमा चाहिँ डियोङ आउँदा बित्तिकै मिडफिल्डमा यस्तो कन्ट्रोल भयो है, कम्पोज पुरै यस्तो दामी पाराले कन्ट्रोल गरेको थिए। As Casado was playing deep, so deep, अनि डियोङ र अनि Pedri was in attacking form। अनि त्यसले नि डियोङले चाहिँ कस्तो राम्रो राम्रो रन हानिरहेको थियो है। अनि एक दुईवटा पास पनि, लङ बल पनि खेलेको थियो, तर त्यो गोलमा कन्भर्ट चाहिँ हुन सकेन। आर्सनल र अनि एथलेटिको मड्रिडको कुरा गर्दा त्यहाँ अर्कै कहानी थियो होइन। यस्तो मजा आयो त्यो गेम हेर्न पनि है। एथलेटिको मड्रिडको डिफेन्स लाइन चाहिँ यस्तो झुर खेलिरहेको थियो, यस्तो नराम्रो खेलिरहेको थियो। एथलेटिको मड्रिडको लागि चाहिँ सबभन्दा राम्रो गेम चाहिँ अल्भारेजले खेल्थ्यो है। त्यो उनी यस्तो डिप गएर है, बल क्यारी गरेर अनि बल लगेर क्रिएसन, गोल स्कोरिङ अपर्च्युनिटीहरू क्रिएट गरिरहेको थियो है। Out of nowhere goal scoring opportunity क्रिएटहरू गरिरहेको थियो। अनि एउटा डेभिड रायाले मिस्टेक गरेर धन्य त्यो पनि गोल स्कोर गर्ने अपर्च्युनिटी, तर गर्नै सकेनन् है। अनि सबैभन्दा मलाई खतरा लागेको चाहिँ है लुइस स्केलीको होल्डअप प्ले, अनि त्यसपछि क्यारी गरेर लिएर गएर त्यो एउटा एसिस्ट दिएको थियो नि, कस्तो दामी दिएको थियो है। अनि ग्योकेरेसको कुरा गर्नुपर्दा उसको त झन् त्यो इन्टेन्सिटी अनि स्ट्रेन्थ दामी है। अनि त्यो एजले र अनि ग्योकेरेसले यस्तो खतरा प्रेस गरिरहेको थियो कि है, एकचोटि त ज्यान ओब्लाकले त्यो बल बाहिरै फाल्न बाध्य बनाएको थियो। अनि यस्तो प्रेसिङ इन्टेन्सिटी बढ्थ्यो कि उनीहरूलाई, त्यो प्लेयरहरूलाई जहिले नै लङ बल खेल्नलाई बाध्य बनाएको थियो। अनि लङ बल खेलेपछि अनि आर्सनलले चाहिँ लौ लौ सबै एरियल डुवल्सहरू जितिरहेको थियो है। अनि त्यसपछि यता टिम्बरको र अनि त्यसपछि बुकायो साकाको फेरि कम्बिनेसन यस्तो दामी रहेको थियो है। एउटा रन हान्ने, रन लिने, ओभरल्याप गर्ने कि त इनबिट्विन रन हान्ने, एउटाले बललाई होल्ड गर्ने, यस्तो दामी कम्बिनेसन है दुईजना प्लेयर, त्यो पनि यस्तो दामी लाग्यो मलाई है। त्यही हो, अब यो सिजन पनि बोटल चाहिँ नगरोस्। अनि फाइनल स्कोर चाहिँ 4-0 थियो है। अब आज चाहिँ रियल मड्रिड भर्सेस युभेन्टसको गेम छ। अब let's hope के हुन्छ। त्यसपछि हामी थाहा नै छ एल क्लासिको छँदैछ। I'm so excited for that। अनि thank you for watching my video। अनि प्लिज सब्सक्राइब गरिदिनु होला है।